समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्य गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर आफू अगाडि बढ्ने समय छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्न सक्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। साँझ पख समय मध्यम रहेकाले कुनै पनि काम नगर्नु नै राम्रो रहनेछ। सवारी साधनको तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुपर्ने समय छ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। पुराना विवादित विषयहरूको फैसला तपाईकै पक्षमा हुने हुँदा मन प्रसन्न हुनेछ। न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने तपाईप्रति शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। शिक्षा तथा नोकरीमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छोड्न सकिनेछ। नयाँ प्रकृतिको व्यवसाय सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफन्त तथा मावली पक्षको सहयोग पाइने हुँदा दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। साँझ पख यात्रा गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ भने आफन्त तथा घर परिवारका मानिससँग मनमुटाव बढ्ने योग रहेको छ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। शेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। साँझ पख कुनै पनि विवादमा सामेल नहुनुहोला। विवादित विषयको निर्णय तपाईको पक्षमा आउने छैन तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आमा तथा आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्ने योग रहेको छ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। प्रेममा अविश्वास हुन सक्छ, ध्यान दिनुहोला तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईले सुरु गर्नुभएको काममा उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुने हुँदा आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा आउनेछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले साथ दिनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। साँझ पख तपाईको आफन्त तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा पनि मनमा खिन्नता पैदा हुनेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू फत्य गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। साँझपख छोटो दूरीको कष्टकर यात्रा हुन सक्छ, ध्यान दिनुहोला तपाई कन्या राशि हुनेहरूका लागि।
तुला राशि। राजनीति तथा समाजसेवामा दिइएको समयबाट राम्रो उपलब्धि प्राप्त हुनेछ भने पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसाय राम्रोसँग फस्टाएर जाने तथा आम्दानी प्रशस्त हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। प्रणय सम्बन्धको विकास हुनेछ भने साथीभाइसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पढाइ लेखाइलाई समय अनुकूल अगाडि बढाई नतिजा हात पार्न सकिनेछ। विभिन्न मानव निर्मित स्रोत साधनको उपयोग मार्फत आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना नबुझ्दा चिसोपनाको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। साँझपख समय राम्रो आउने हुनाले व्यापारमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ। सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। आय स्रोतका बाटोहरू फराकिलो हुने तथा रोजगारीका अवसरहरू सृजना गरी रोजगार दिन सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। साँझ पख लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। प्रतिस्पर्धीहरूलाई सजिलै आफ्नो पक्षमा पार्न सकिने तथा उपलब्धि हासिल गर्न सकिनेछ। समाजमा जनतासँग सँगै रहेर गरिने कामहरू समयमा सम्पादन हुँदा मान सम्मान प्राप्त हुनेछ। व्यापार व्यवसायमा थोरै समय लगानी गर्दा पनि सोचेभन्दा धेरै आम्दानी हुने हुँदा मन प्रसन्न रहने तथा थप लगानी बढाउन मन लाग्नेछ। आफन्त तथा घर परिवारका मानिससँग रमाइलो जमघटमा सामेल हुन पाइनेछ भने मिठा मिठा परिकारका साथ रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने एक अर्काका राय सल्लाह मान्दै अगाडि बढ्न सक्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्त्याए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकाले सताउनेछ भने पढाइ लेखाइका लागि यात्रामा समस्या निम्तन सक्छ। साँझ पख लामो तथा छोटो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।